भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरू निर्णायक मोडमा आउनै नसकेर खिचातानी र अल्झो बल्झोमै उल्झिरहेका छन्। अर्काका चुनाव प्रथाको रोडाइ गरेर सुल्झिनै सकेका छैनन्। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन सकेकै छैनन्। आफ्नो मतीमा आएकै छैनन्। अर्काका लैलैमा दौडिरहेका छन्। आफ्नो पनाको चुनावद्वारा प्रत्यक्ष राष्ट्र अध्यक्षबाट देश चलाउनु पर्छ भनेर प्रष्ट निर्णयमा आउन सकिरहेकै छैनन्। एउटै बिन्दुमा गोलबद्ध हुनै सकिरहेका छैनन्। भावना फाटेपछि त यी त छाटिए त। भावनाको एकता नभई यो राष्ट्र अखण्ड र स्वतन्त्र हुनै सक्दैन। महाशक्ति राष्ट्रहरूकै पिछलग्गु बनेर अर्काकै भद्रो हेरेर अल्मलिएर पो बसिरहेका छौँ। स्वाधीन राष्ट्रमा पराधीन बुद्धि लिएर हामीले गरेर केही हुँदैन भनेर राग हालेर ढुलमुलिएर समय पो भेड्काइरहेका छौँ। हे प्रिया, हेर्दा हेर्दै उसरठमा आफ्नै राष्ट्रमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा र ज्यादती मात्र फैलाइरहेछन्। जहिले मुलुकभरिका जनता ओइलाएर बसिरहेका छन्, उनकै जिन्दगी सधैँ नै मैलै थैले। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् यिनले बडे मानको ठुलै घैले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् अब यी कहिले? मती फिर्ला यिनको। यी भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै भेट्टाउनेछन् तैले। हे प्रभु साक्षात भोलेनाथ, ये मर्ता क्या क्या नहीं कर सकता प्रभु। यी त महाराणा प्रताप नै पल्टिएर बन्न खोजिरहेका छन् सर्वे सर्वा कर्ता धर्ता। युवा शक्तिहरूलाई सिनित्तै मुगलानतिर धकेलेर बनाए उर्वरा भूमिलाई बाँझो पर्ता। गाउँ घर इलाका सहर सदरमुकाम सबैतिर बनाए यिनले सुक्खा र जर्जरता। धन्यवाद परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी सबैका मती फिरोस् र गैँटामा घाम लागोस्, यही गहिरो प्रार्थना छ।